लिएर आएको थियौँ। सो जाडोमा चिया खाँदै हामी चाहिँ लालीगुराँस हेर्दैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ लालीगुराँस। यहाँ चाहिँ लालीगुराँस एकदमै फुलेको रहेछ। यहाँ चाहिँ आमामा एकदम हुस्सुले गर्दा चाहिँ कस्तो देखेको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हुस्सुले गर्दा हो। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलै फुल रोपेको हो कि यो फुलेको हो, त्यो अचम्म लागिरहेको छ मलाई नि। एकदमै सुन्दर। यहाँ चाहिँ लालीगुराँस भन्दा नि यो पो मलाई त राम्रो लाग्यो फुलहरू। अहिले भने चाहिँ म लालीखर्क आइपुगेँ। सक्नुहुन्छ यहाँ चाहिँ लालीखर्क एकदमै राम्रो छ। यहाँ चाहिँ दाइहरू चाहिँ गोल दाइहरू चाहिँ रहेछ। दाइहरू चाहिँ बल खेल्न जान लाग्नु भएको होला सायद, त्यो भएर चाहिँ सबैजना भेला हुँदै दाइहरू साथीहरू दाइहरू खेल्न लाग्नु। अहिले चाहिँ लालीखर्क आइपुग्यौँ हामी। तपाईँहरूलाई देखाउँदैछु कि म भ्यू टावरमा घुमेर देखायौँ। अब पाहुना घर तपाईँहरूलाई जाने बाटो म देखाउँदैछु तपाईँहरूको लागि। सो अहिले चाहिँ एकदम यहाँ लालीखर्कमा चाहिँ एकदमै चिसो छ, जाडो छ। पानी भर्खर भर्खर रोकेको हो, त्यो भएर चाहिँ जाडो छ। अनि अहिले चाहिँ अब हामी पाहुना घर जान्छौँ अनि चिया खान्छौँ। तपाईँहरूको लागि देखाउनको लागि चाहिँ मैले बाटमा त्यही भएर पाहुना घर चाहिँ जान्छु म। मन्दिर सक्नुहुन्छ। सो यही हो बतासे होम भिलेज भन्नेदेखि चाहिँ यहाँदेखि चाहिँ यस्तो जानुपर्छ पाहुना घर जानको लागि चाहिँ। थोरै कच्ची बाटो छ, तर यहाँदेखि जानुपर्छ पाहुना घर जानको लागि चाहिँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ कच्ची कच्ची बाटोमा। यहाँ थोरै बाटो चाहिँ अलिकति कच्ची भएर होला, अलिकति गडाङ गुडुङ छ बाटो चाहिँ। सो हामी चाहिँ त्यहीँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ जाँदैछौँ। यो बतासे त्यहाँदेखि चाहिँ यस्तो दाहिने साइडदेखि लिएर चाहिँ एउटा सानो सानो बाटो छ, त्यहाँदेखि जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ हामी जाँदैछौँ। एकदमै सोलिङै सोलिङ रहेछ बाटो चाहिँ, त्यही भएर चाहिँ अलिकति गाडाङ गुडुङ छ। एकदम बाटो चाहिँ खराबै छ भनौँ न। पाहुना घर जाने बाटो चाहिँ अब बिस्तारै राम्रो हुन्छ होला यहाँ नि। बाटो एकदम यहाँ पानी परेर चिप्लिने बाटो अलिकति खतरा नै छ भनौँ न। यहाँ चाहिँ ढुङ्गाहरू पनि फुटाउने रहेछ, त्यो भएर चाहिँ यस्तो बाटो रहेछ। सो पाहुना घर जाने बाटो चाहिँ अलिक खतरै रहेछ आमा हो। अब भने चाहिँ हामी पाहुना घर छेउछेउमै पुगिसक्यौँ। पाहुना घर जाने बाटोमा जाँदैछौँ र पाहुना घर पुग्न लाग्यौँ। अब चाहिँ हामी तपाईँहरूलाई पनि देखाउँदैछु कि म देख्न सक्नुहुन्छ। सो अहिले भने चाहिँ हामी पाहुना घर आइपुग्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै मान्छेहरू एकदमै राम्रो छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाहुना घर एकदमै राम्रो छ। सो अब चाहिँ हामी जान्छौँ, तपाईँहरूलाई पनि देखाउँदैछु पाहुना घर बतासे। सो एकदमै चलेको यहाँ चाहिँ ठाउँ, चलेको ठाउँ हो पाहुना घर चाहिँ। अनि चाहिँ कुकुर रहेछ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ बस्ने ठाउँ नै रहेछ पाहुना घरमा। अनि फुल देख्न सक्नुहुन्छ, सानो नानीहरूको लागि यहाँ खेल्ने ठाउँ नै रहेछ हुनु चाहिँ। अनि यही हो अहिलेको चलेको पाहुना घर चाहिँ। अनि देख्न सक्नुहुन्छ एकदमै पहिलाको रीति जस्तो देखिन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पाहुना घरमा चाहिँ पिरादेखि लगेर त्यो नामहरू पनि थाहा छैन मलाई चाहिँ, यो के हो यो के हो, ठेकी होला कि के के होला सायद, अलिकति चिन्ने गाह्रो भयो भने चाहिँ। अनि यहाँ चाहिँ गुन्द्रुकको अचारहरू अनि ढेँडो के के पहिलाको चाहिँ पाइन्छ यहाँ चाहिँ मजाले, राम्रो मिठो, एकदमै मिठो पाइन्छ। यो चाहिँ एकदमै चलेको ठाउँ भन्नुपर्छ यो चाहिँ अहिलेको लागि चाहिँ पाहुना घर। सो गाइज, आज चाहिँ पाहुना घर चाहिँ बन्द रहेछ। सो यहाँको अब पाहुना घरको अब मान्छेहरू चाहिँ बिहेमा गएको रहेछ, त्यही भएर चाहिँ आज चाहिँ बन्द रहेछ। सो अब बन्द भएपछि त त्यत्तिकै बसी बस्नु नि भएन। सो तपाईँहरूलाई अघि मैले देखाएको थिएँ कि तल भ्यू टावरदेखि बाँसघारीदेखि यही हो, तलदेखि भ्यू टावरदेखि हेर्दा यो बाँसघारी देख्छ, त्यसपछि यही हो पाहुना घर चाहिँ, यहीँदेखि माथि छ पाहुना घर। सो आज चाहिँ बिहेमा रहेछ र अब बिहेमा जानुभएको रहेछ, त्यो भएर चाहिँ बन्द रहेछ। सो अब हामी पनि लाग्छौँ, अब फर्किन्छौँ हामी पनि। अहिले चाहिँ हामी लालीखर्क पुगिसक्यौँ। पेट्रोल पम्प देख्न सक्नुहुन्छ लालीखर्कको यो होटल एकदमै डिजाइनर छ होटल। अहिले चाहिँ लालीखर्क पुग्यौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आगो, यही आगो बालेर होला यत्रो हुस्सु लागेको जस्तो लागिरहेको छ मलाई चाहिँ, केही नै देखिँदैन। हुस्सु एकदमै लागेको छ, एकदम चिसो नै छ, जाडो नै छ। सो हामी चाहिँ अब सुम्निमा चोक पुग्न लाग्यौँ। तपाईँहरूले देखाउने छु कि म सुम्निमा चोकमा नयाँ बनाएको रहेछ राईहरूको संस्कृति झल्काउने घुम्ने ठाउँ। सो तपाईँहरू त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु कि म कस्तो बनाएको रहेछ, एकदमै राम्रो छ छैन त्यो पनि देखाउने छु म तपाईँहरूलाई। सो हामी चाहिँ यहाँ अहिले सुम्निमामा नयाँ घुम्ने ठाउँ बनाउनु भएको रहेछ। सो हामी चाहिँ यहाँ कच्ची बाटो दिएर जानुपर्ने छ। सो कान्छी दोकान अलिक वरतिर सुम्निमादेखि अलिकति माथि, अनि यहाँ चाहिँ जाँदैछौँ। तर यहाँ चाहिँ हुस्सु लागेर केही नि त नदेखिला जस्तो हुस्सु लागेर चाहिँ कस्तो भइरहेको छ मन्दिरहरू चाहिँ। अनि अहिले चाहिँ जाँदैछौँ हामी चाहिँ। तपाईँहरूलाई देखाउने छु कि म कस्तो बनाएको रहेछ त यहाँ राई या समाजहरूले चाहिँ मिलेर सबैले चाहिँ बनाउनु भएको घुम्ने ठाउँ कस्तो छ त तपाईँहरूलाई म देखाउने छु। कहाँनिर हो त्यो चाहिँ थाहा छैन। यहाँ जाने बाटो चाहिँ खत्रै छ भनौँ न, कच्ची बाटोमा एकदम खत्रै छ बाटो चाहिँ। एकदमै हुस्सु चाहिँ एकदमै लागिरहेको छ, हुस्सुले गर्दा चाहिँ केही नि नदेखेला जस्तो भएको छ। सो कतानिर होला हेर्दै जाँदैछौँ हामी चाहिँ बाटै बाटो। कहाँनिर चाहिँ बनाउनु भएको होला थाहा छैन, तर मैले चाहिँ सुनेको थिएँ यहाँ बनाउने ठाउँ छ भनेर। सो हामी चाहिँ हेर्दै जाँदैछौँ कहाँनिर होला भनेर बाटै बाटोमा। पछि अनि जाँदैछौँ मैले चाहिँ। सो कहाँनिर हो थाहा छैन, त्यो चाहिँ बाटो जाने बाटो भनेर चाहिँ लेखिदिएको छ। आकाशी खोला। सो अहिले फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँ चाहिँ घुम्ने ठाउँमा। सो तपाईँहरूलाई पनि देखाउने छु म कि कस्तो छ त यो ठाउँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी परेर अलिकति बाटो पनि खराब छ, हुस्सु लागेर चाहिँ केही नदेखिने रहेछ, अलिक गाह्रो गाह्रो होला जस्तो छ देख्नुको लागि चाहिँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ पिङ मजाले यहाँ चाहिँ पानी परेको छ, नत्र चाहिँ म खेलेर देखाउँथेँ तपाईँहरूलाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बल्लुङ पिङ 5 स्विङ लेखिरहेको छ। यहाँ चाहिँ सानो सानो नानीहरू चाहिँ आएर पिङ खेल्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यहाँदेखि माथि देख्न सक्नुहुन्छ तपाईँहरूलाई, म देखाउने छु। एकदम यहाँ चाहिँ हुस्सु लागेर चाहिँ के देखेको छैन देख्नु चाहिँ। सो ताया रुङ्गरी खिम लेख्नु भएको रहेछ। यो चाहिँ राई भाषा देखियो होला सायद। अलिकति हुस्सु लागेर चाहिँ अलिकति देखाउन तपाईँहरूलाई चाहिँ अलिकति क्लियर देखाउन सकिनँ। सो पहिला म यता जान्छु, त्यसपछि फेरि फर्केर यता देखाउँछु तपाईँहरूलाई। सो एकदम हुस्सु चाहिँ लागिरहेको रहेछ, त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ ताया रङकिङ खिम। अनि यहाँ चाहिँ अझै बनाउँदै हुनुहुँदो रहेछ, यहाँ के राख्नुको लागि यहाँ चाहिँ यस्तो सिँढी सिँढी चढेर जानुपर्ने हुँदो रहेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम डाँडामा बनाउनु भएको रहेछ, एकदम उकालोमा जाँदा नि गाह्रो हुने रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फिदिम नगरपालिका 5 लेख्नु भएको रहेछ। अनि यहाँ चाहिँ वीरबहादुर राई। अनि यहाँ चाहिँ बाखुम बाबुक वाबुक पोथी छिन्डो लेखिराख्नु भएको छ। यो चाहिँ के हो पोथी छिन्डो भनेको चाहिँ त्यो चाहिँ राई। यदि मेरो सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पोथी बाबुङ कि के लेख्नु भएको रहेछ त्यो चाहिँ थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला के हो त्यो चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ। सो मैले चाहिँ यहाँ हेरिसकेँ। अनि म चाहिँ अब यता उता नि छ अझै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वालहरू आएर देख्न सक्नुहुन्छ, एकदमै राम्रो बनाउनु भएको रहेछ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हुस्सु लागेर एकदमै केही नदेखिने अवस्था छ अहिले चाहिँ। एकदम कुन दिनमा आएँ म घुम्नु जस्तो लागिरहेको छ। सो एकदमै मौसम क्लियर भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई चाहिँ। सो तर त्यस्तो भएन, एकदम मौसम चाहिँ खराब छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ ताया रुङ्गरी खिम लेख्नुहुन्छ, फिदिम लेख्नु भएको रहेछ, फिदिम 3 देख्न सक्नुहुन्छ, एकदमै राम्रो। यहाँ चाहिँ ढुङ्गा भने एकदम देखेर राख्नु भएको रहेछ राम्रो। अनि देख्न सक्नुहुन्छ यो तपाईँहरूले राईहरूको यो ढोल होला सायद, लिम्बूबाट चाहिँ च्याम्बुरो भन्छ, राईहरूले चाहिँ के भन्छ त्यो नि कमेन्ट गर्नु होला तपाईँहरू। राई यदि मेरो राई सब्सक्राइबरहरू हुनुहुन्छ भने चाहिँ। अनि यहाँ चाहिँ बाँकी नै छ अझै बनाउनुको लागि चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ के होला, ए यो यहाँ रहेछ ढोल नै रहेछ। अनि यहाँ चाहिँ यो चाहिँ बिनाइ होला सायद, बाँसको बाजा तुङ्ना लेख्नु भएको रहेछ, एकदमै राम्रो छ। अनि यो चाहिँ के रहेछ त, ठेकी होला जस्तो लाग्छ मलाई चाहिँ, पाउ कडुवा लेख्नु भएको रहेछ। यो चाहिँ के हो फेरि, आमामामा तोङ्बा कत्रो हौ यो त, आमामामा ठ्याक्कै मलाई यत्रोमा चाहिँ टोङ्बा खान पाएको भए चाहिँ हुन्थ्यो। देख्नु छुली, राई भाषाबाट चाहिँ छुली भन्छ होला, नेपालीबाट चाहिँ तोङ्बा होला सायद। यो चाहिँ फेरि के हो, आमामामा यसो हेर्दा बदाम जस्तो खालको नि, तर यति धेरै चाहिँ होइन। अहो फेछुक भन्दो रहेछ। अनि अदुवा। अनि यो चाहिँ आमा काट्दै रहेछ यहाँ चाहिँ ठक्क गरेर। देख्न सक्नुहुन्छ यो चाहिँ कत्रो आमा हँसिया होला सायद। खुरुम्बी को बिम कोम्बी कोम्बी अलिक अप्ठ्यारो हुने रहेछ खुरुम्बी। राईहरूको भाषा चाहिँ बोल्नु मलाई अलिक गाह्रो हुने रहेछ। अनि देख्न सक्नुहुन्छ धनुकार लेख्नु रहेछ, भेताली भेतालितले भन्नु हुँदो रहेछ राई भाषा देख्छ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ कत्रो तिर चाहिँ। अनि देख्न सक्नुहुन्छ अहिले हुस्सु नआएको भए चाहिँ राम्रो हुन्थ्यो। अनि यहाँ नि छ अझै, यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ, अझै सकेको छैन, चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खुरुम्बी अदुवा, त्यसपछि खोइ के पो भन्छ यसलाई चाहिँ, त्यो राख्नुभएको रहेछ। यहाँ लेख्नुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ बनाउँदै हुनुहुँदैछ। यहाँ चाहिँ कत्रो हो आमा, तल नि तल अस्ति अघि तलको जस्तै रहेछ यो चाहिँ। तल लेखिसक्नु भएको रहेछ, कत्रो हो यो त, आमामामा लेख्नु भएको रहेछ। सो म फेरि अझै माथि छ, माथि नै देखाउँछु तपाईँहरूलाई चाहिँ। सो अहिले चाहिँ हुस्सु लागेर चाहिँ केही देखेको छैन, त्यो भएर चाहिँ गाह्रो छ, नत्र त यहाँदेखि खतरा देखिने रहेछ, नत्र त यहाँदेखि खत्रै देखिने रहेछ नि देख्नु त, आमामामा। अनि यहाँ चाहिँ अझै बनाइसक्नु भएको रहेछ, बनाउँदै हुँदो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ आमामा वालनिर एकदम राम्रो यस्तो घुम्ने ठाउँ बनाउनु भएको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम बदलको वाल, देख्नु भएको थिएन होला। यहाँ चाहिँ बदल चाहिँ सही, बदलको सही सदुपयोग भनेको चाहिँ यहाँ देखेँ मैले, एकदमै राम्रो बनाउनु भएको रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बदल, अझै बदलबाट चाहिँ ल्याएर वाल बनाउनु लाग्नु भएको होला सायद। यता चाहिँ के खासै यहाँ पनि बनाउने होला सायद, बनाउनु लाग्नु भएको होला।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ के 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 झुन्डाएर राख्नु भएको रहेछ। सो यहाँ लेख्नु छ सेवा सुप्तुलुङ लेख्नु भएको रहेछ, सेवा छुमा सङ्घ लेख्नु भएको रहेछ, यहाँ मकै अनि अरू अरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि अब भने मैले चाहिँ यहाँ घुमिसकेँ, आधी बनाउँदै बनाउँदै हुँदो रहेछ अनि सकेको रहेछ। सो अब म पनि तल जान्छु। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ म ओह्रालो ओह्रालो जाँदैछु अहिले चाहिँ। सो एकदमै एकदमै राम्रो बनाउनु भएको रहेछ घुम्ने ठाउँ चाहिँ। सो अहिले चाहिँ अलिकति हुस्सु लागेको रहेछ, खासै तपाईँहरूलाई चाहिँ राम्रो देखाउन सकिनँ मैले चाहिँ। अब कुनै दिन फेरि पनि म आएर तपाईँहरूलाई चाहिँ अलिकति राम्रो मौसम भएको बेला चाहिँ आएर तपाईँहरूलाई म देखाउने छु भन्न चाहन्छु। सो अहिले चाहिँ हामी चाहिँ घुमेर फर्किसक्यौँ। अनि यदि तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यहाँ छ है बाटो, यहाँ लोकेसन छ, यस्तो जानुपर्छ उता चाहिँ। अनि हामी चाहिँ अब जाँदैछौँ अहिले चाहिँ सुके पोखरी, तपाईँहरूलाई पनि देखाउने छु। तर हुस्सु लागेर चाहिँ अहिले अलिक राम्रो छैन दिन चाहिँ, तर पनि हामी चाहिँ घुम्न निस्केको मान्छे जाँदैछौँ। अहिले चाहिँ म कान्छी दोकान बजार आइपुगेँ। देख्न सक्नुहुन्छ कान्छी दोकान बजार एकदमै हुस्सु लागेर चाहिँ केही देखिँदैन, तर पनि तपाईँहरूको लागि चाहिँ म देखाउँदैछु यो कान्छी दोकान बजार। सो गाइस अहिले भने चाहिँ हामी पो भन्ज्याङमा आइपुग्यौँ र हुस्सुले गर्दा चाहिँ केही देखिँदैन, एकदमै पानी नै परिरहेछ। बुद्धको मूर्ति थियो देख्न सक्नुहुन्छ यहाँ चाहिँ। आमा हुस्सु लागेर के हो भगवान् रिसाएको आज कि भगवान्लाई के टेन्सन लागेको छ र चुरोट पिउनु भएछ हौ यत्रो पुरा केही नदेखिने गरी अनि धुवाँ फाल्नु भएछ चुरोटको धुवाँ। आमा भगवान् रिसाएकै हुन् आज नसकिने। सो हामी चाहिँ हिँडेको सुके पोखरी। अब सुके पोखरी यहाँ पानी नै परिरहेछ, चिसो पनि एकदमै छ यहाँ चाहिँ। अब पाउ भन्ज्याङमा अनि केही नै देखिँदैन अहिले चाहिँ झन् गाह्रो छ हौ। अब फर्किनु कि न त जानु कि गाह्रो छ, यस्तो छ हुस्सु आमा केही देखिँदैन। अनि पाउ भन्ज्याङमा कसरी अनि आमा एकदमै यहाँ चाहिँ पाउ भन्ज्याङमा चाहिँ हुस्सु लागेर चाहिँ केही देखिँदैन, गाह्रो छ यहाँ चाहिँ एकदम। यहाँ चाहिँ बाइकहरू पनि लाइट बाल्दै आउँदैछ, अगाडि चाहिँ गाडी हिँड्दैछ हाम्रो अगाडि। सो पौवा भन्ज्याङ चाहिँ देख्न सक्नुहुन्छ, एकदम हुस्सु लागेर चाहिँ केही नि देखेको छैन। भगवान्ले आज चुरोट पिएर होला केही नै देखिँदैन यहाँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ पौवा भन्ज्याङ भनेर। हामी चाहिँ यहाँ उता जानुपर्ने हुन्छ। सो गाइस एकदमै देख्न सक्नुहुन्छ चिसोले चाहिँ यहाँ पुरा सास धुवा जस्तै उठिरहेछ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ पाउ भन्ज्याङमा चाहिँ एकछिन बस्ने भयो, पानी नै परिरहेछ। सो गाइस अहिले चाहिँ हामीले चाहिँ यहाँ फ्रोजन पेपर ग्लास चारवटा साउनीदेखि मागिसक्यौँ। सो यहाँ चाहिँ पौवा भन्ज्याङमा छौँ हामी चाहिँ अहिले। सो अब हामी जान्छौँ, यहाँ चिया नि खाइसक्यौँ। अब चाहिँ यहाँ कति पर्यो यसको दिदी? अनि चियाको कति भयो हाम्रो? 50 रुपियाँ मात्रै। कति सस्तो सस्तो जस्तो लाग्यो मलाई चाहिँ। सो अब त्यो पैसा दिन्छु, त्यसपछि जान्छौँ हामी अब सुके पोखरी।